नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। सर्वोत्तम सिमेन्टलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिइसकेको छ। अब तपाईहरूले पहिलो आइपिओ भनेको सर्वोत्तम सिमेन्टको भर्न पाउनुहुनेछ। याभन्दा अगाडि कुनै पनि कम्पनीलाई नेपाल धितोपत्र बोर्डले अनुमति दिएको छैन आइपिओ निष्कासनको लागि। पछिल्लो समय नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिने क्रम रोकेको अवस्था रहेको छ र केही सेयर लगानीकर्ताहरूले आइपिओ आएकै कारणले गर्दाखेरि बजार घट्यो, बजारमा सप्लाई बढी आयो भनेर भनेको कारणले गर्दा पनि नेपाल धितोपत्र बोर्डले दुई महिनादेखि आइपिओ निष्कासनको लागि अनुमति दिन बन्द गरेको अवस्था रहेको छ। र पनि अहिले सर्वोत्तम सिमेन्टलाई आइपिओ निष्कासनको लागि अनुमति दिएको अवस्था रहेको छ। अब यस कम्पनीको आइपिओ तपाईहरू सबैजनाले भर्न पाउनुहुनेछ। अलिकति महँगो पनि आउनेछ यो कम्पनीको आइपिओ। जसलाई पर्नेछ 50 किता पर्नेछ भने जसलाई पर्दैन यो हात खाली हुनेछ। लगानी अलिकति बढी चाहियो यसमा। तपाईलाई यदि पर्यो भने तपाईको भाग्य चाहिँ चम्किन सक्छ मेरो विचारमा। र लगानी पनि बढी चाहियो र कमलाई पर्नेछ, सप्लाई कम हुनेछ। सिमेन्ट कम्पनीहरूमा यो अलिकति सबैभन्दा सप्लाई कम हुने कम्पनी हुनेछ। त्यो भएर पनि एकदमै यो महत्त्वपूर्ण रहेको छ। अब हामीले यस कम्पनीको रिपोर्ट पनि हेर्नेछौँ। आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको बुक भ्यालु 245 रुपियाँ 22 पैसा रहेको थियो भने इपिएस 39 रुपियाँ 28 पैसा रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी आर्थिक वर्ष 2077-78 सालमा बुक भ्यालु 160 रुपियाँ 13 पैसा रहेको थियो भने इपिएस 32 रुपियाँ 35 पैसा रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी आर्थिक वर्ष 2078-79 सालमा यस कम्पनीको बुक भ्यालु 171 रुपियाँ 74 पैसा रहेको छ भने इपिएस 11 रुपियाँ 55 पैसा रहेको छ। यस कम्पनीको माथिल्लो रेन्जमा पहिलो कारोबार भयो भने 515मा हुनेछ भने तल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 171मा हुनेछ। र 515मा पहिलो कारोबार भएर 10% सर्किट हान्यो भने त यस कम्पनीको तपाईँले कम्तीमा पनि 566मा बेच्न सक्ने अवस्था रहन सक्छ। त्यो भएर पनि यो अलिकति महत्त्वपूर्ण भयो। र मलाई के लाग्छ भने यस कम्पनीको आइपिओ तपाईँले कम्तीमा पनि 600 माथि नै बेच्न सक्नुहुन्छ जस्तो लाग्छ। बजार अहिले बढ्दो अवस्था रहेको छ, बजारमा ब्याज दर घटेको अवस्था रहेको छ र ब्याज दर जहिले पनि तल तल आउने क्रम जारी रहन्छ, तहिले नै सेयर बजार चाहिँ माथि माथि जाने गर्छ। यो बुल र बेरिस छुट्याउने हामीले सजिलो उपाय भनेको ब्याज दर पनि एक हो। यो तपाईँले जहिले पनि काम लाग्छ यो सेकेन्डरी मार्केटमा सेयर किन्नका लागि पनि। त्यो भएको कारणले गर्दा पनि हामीले यसलाई के भन्न सक्छौँ भन्दाखेरि यो कम्पनीको तपाईँले 171 र 515 भित्रमा नै पहिलो कारोबार भयो भने नबेच्नु होला र तपाईँले अलिकति महँगो त महँगोमा नै किन्न पाउनुहुनेछ यो कम्पनीको, सस्तोमा त पाउनुहुने छैन। र पनि यसमा तपाईँलाई कम्तीमा पनि डबल नाफा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। लङ टर्मका लागि राख्यो भने त अझै बढी पनि नाफा होला, किन भन्दा 50 किता तपाईँलाई पर्नेछ, त्यो हिसाबले राम्रो नाफा पनि हुन सक्यो। यस कम्पनीले प्रिमियमबाट राम्रो पैसा उठाउन सक्नेछ र त्यो पैसालाई यदि बोनस दिन चाहेको अवस्थामा पनि कम्पनीले 30% हाराहारी बोनस दिन सक्ने कम्पनीको क्षमता हुन जान्छ र प्रिमियमबाट उठाएको पैसाले बोनस दिन चाह्यो भने पनि राम्रो दिन सक्ने भएको कारणले गर्दा पनि कम्पनी बलियो हुन जान्छ र यसले प्रिमियम बापत उठाएको पैसालाई रिजर्भमा राख्नेछ र रिजर्भबाट बोनस दिन सक्नेछ। यस कम्पनीले अहिले रिजर्भबाट बोनस नदिँदा पनि 20% हाराहारी बोनस दिन सक्ने कम्पनीको आम्दानी रहेको हामीले देख्न सक्छौँ। त्यो हिसाबले पनि कम्पनी राम्रै हो। अरू सिमेन्टको तुलनामा अहिले बजारमा जतिवटा सिमेन्ट छ ती सिमेन्टको तुलनामा चाहिँ यसको रिपोर्ट चाहिँ मलाई अलिकति राम्रै लाग्छ यसको रिपोर्ट चाहिँ। र आर्थिक वर्ष 2081-82मा बुक भ्यालु 207 रुपियाँ 22 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ। इपिएस 17 रुपियाँ 82 पैसा पुर्याउने प्रक्षेपित गरेको छ भने आर्थिक वर्ष 2082-83मा कम्पनीले बुक भ्यालु 199 रुपियाँ 82 पैसा पुर्याउने प्रक्षेपित गरेको छ। त्यसै गरी इपिएस 25 रुपियाँ 49 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको हामीले देख्न सक्छौँ। र कम्पनीको पहिलो कारोबार पनि राम्रै मूल्यमा हुनेछ भने यसको बुक भ्यालु पनि तपाईँले राम्रै मूल्यमा देख्न सक्नुहुनेछ। र प्रिमियम बाबत उठाए पछाडि यसको इपिएस र बुक भ्यालु त बढ्ने नै छ। एउटा राम्रो पक्ष भनेको यही नै हो। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ। यस कम्पनीको आइपिओ तपाईँले भर्नका लागि 360 रुपियाँ 90 पैसा चाहिनेछ तपाईँलाई र आवेदन दिनुपर्नेछ तपाईँले 50 किता कम्तीमा पनि। यस कम्पनीमा तपाईँले 10 किता आइपिओ भर्न पाउनुहुने छैन, कम्तीमा पनि 50 किता भर्नुपर्नेछ। यस कम्पनीको सेयर मूल्य भनेको 1,29,92,40,000 रुपियाँ बराबरको आइपिओ आउन लागेको हो, जसमध्ये सेयर सङ्ख्या भनेको 36 लाख किता यस कम्पनीले सर्वसाधारणका लागि छुट्याएको छ, जसमध्ये स्थानीय बासिन्दाका लागि 3,60,000 किता छुट्याएको छ भने वैदेशिक कोठाका लागि पनि यस कम्पनीले 3,60,000 किता नै छुट्याएको छ। र वैदेशिक कोटामा यदि तपाईँ हुनुहुन्छ भने आइपिओ पर्ने भनेको 7200 जनालाई 50-50 किताको दरले पर्ने हो। र वैदेशिक कोटाबाट आइपिओ भर्दै हुनुहुन्छ भने मिनिमम 50 किता त भर्नै पर्छ र तपाईँले यसमा 50 किता चाहिँ आवेदन दिनुपर्ने हुन्छ, त्यहाँभन्दा बढी चाहिँ दिनु परेन। अहिले वैदेशिक कोटाबाट भर्नेहरूको सङ्ख्या पनि 34,000 हाराहारी रहेको छ र यसको पर्ने भनेको 7200लाई मात्र हो। त्यो भए पछाडि यसमा तपाईँले धेरै आवेदन दिन चाहिँ परेन, 50 किता मात्र दिनुहोला। र कर्मचारीलाई यस कम्पनीले 72,000 किता छुट्याएको छ। सर्वसाधारणलाई यस कम्पनीले 28,08,000 किता छुट्याएको छ। त्यो भनेको 56,160 जनालाई 50-50 किताको दरले पर्नेछ। र सर्वसाधारण तर्फबाट हिमालयन इन्सुरेन्समा आवेदन हेर्ने हो भने 16 लाखजनाले आइपिओ भरेका छन् र पर्ने भनेको 56,160 जनालाई हो। त्यो भएर पनि यस कम्पनीको राम्रो अवस्था भनेको त्यही नै देखिन्छ, एकदमै थोरैजनालाई पर्नेछ। आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा आवेदन 2080 साल 8 महिना 18 गते आइपिओ निष्कासनको लागि अनुमति माग्न गएको थियो भने र नेपाल धितोपत्र बोर्डले यसलाई आइपिओ निष्कासनको लागि अनुमति दिइसकेको छ। र नेपालमा पहिलोचोटि बुक बिल्डिङ मेथडबाट आइपिओ आउन लागेको हो यस कम्पनीको। र बुक बिल्डिङ मेथड आउनका लागि पनि विभिन्न प्रक्रिया हुन्छन्। कुनै पनि कम्पनीको बुक भ्यालु 100 भन्दा तल भएको छ भने त्यसले चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ ल्याउन पाउँदैन। यस कम्पनीको 40% संस्थापक लगानीकर्ताहरू अर्थात् म्युचुअल फन्डहरूले किनिसकेको अवस्था छ र म्युचुअल फन्डहरूले एक वर्ष चाहिँ बेच्न पाउने छैनन् बुक बिल्डिङ मेथडबाट आएको आइपिओमा। त्यो भएको कारणले गर्दा पनि त्यताको सप्लाई चाहिँ आउने छैन र संस्थापक लगानीकर्ताले नै यस कम्पनीको सेयरलाई उचाल्न सक्ने अवस्था रहन्छ। किन भन्दाखेरि 360.90को 10% माथि संस्थापक लगानीकर्ताले किनेको अवस्था छ 401 रुपियाँतिर। त्यो भएको कारणले गर्दा पनि तिनीहरूलाई भन्दा चाहिँ हामीलाई अलिकति सस्तोमा पाएको अवस्था छ। लगातार 3 वर्ष नाफामा गएको कम्पनीले मात्र बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न पाउनेछ र यो कम्पनी लगातार 3 वर्ष नाफामा गएको नै छ र नाफामा गएको कारणले पनि यसले आइपिओ बुक बिल्डिङ मेथडबाट ल्याउन थालेको हो र नेपाल धितोपत्र बोर्डले अनुमति पनि दिएको अवस्था छ। र नेपालमा बुक बिल्डिङ मेथडबाट आउने पहिलो कम्पनी भनेर हामीले सर्वोत्तम सिमेन्टलाई चिन्दछौँ। यहाँभन्दा अगाडि चाहिँ 10-10 किताको दरले हामीले आइपिओ पार्दै आएका थियौँ भने पर्नेलाई 10 किता पर्थ्यो, नपर्नेलाई हात खाली हुन्थ्यो भने यस कम्पनीको आइपिओ हामीले मिनिमम 50 किता भर्नुपर्नेछ। पर्नेलाई 50 किता पर्नेछ भने नपर्नेको हात खाली हुनेछ। एक हिसाबले यसमा ठिक पनि हो, एक हिसाबले यो बेठिक पनि हो। किन भन्दाखेरि 50 किता भर्नका लागि पैसा पनि अलिकति हामीसँग बढी चाहियो, 18,045 रुपियाँ जति चाहियो। त्यो भएपछि अलिकति बढी नै हो त्यो हिसाबले हेर्दाखेरि भने 18,000 एउटा आइपिओलाई चाहियो भनेको त धेरै नै हो। एक हिसाबले हेर्दाखेरि पऱ्यो भने चाहिँ राम्रै पऱ्यो, 50 किता पऱ्यो, नाफा चाहिँ टन्नै खान पाइयो। जुनलाई पर्छ उनीहरूले नाफा चाहिँ डबल खान पाए, 18,000को 18,000 नाफा खायो भने लगभग 18,000 नाफा खान पाइयो। 10 कितामा त त्यो अलिकति सम्भव हुँदैन, 50 कितामा नै हो सम्भव हुने फेरि। अब त्यो हिसाबले हेर्दाखेरि पनि एक हिसाबले ठिक पनि हो पर्नेलाई चाहिँ, तर धेरैलाई पर्न पाएन। किन भन्दा 10-10 किताको दरले भएको भए 50 किता पर्नु भनेको 5जनालाई पर्नु हो, तर यहाँ चाहिँ एकजनालाई पर्ने भयो, त्यो भएपछि अलिकति थोरैलाई पर्ने भयो, त्यो चाहिँ अलिकति घाटाको कुरा चाहिँ त्यहाँ रह्यो। एक हिसाबले राम्रो पनि हो, एक हिसाबले बेठिक पनि हो। बुक बिल्डिङ मेथडबाट आउनुभयो कारण चाहिँ फाइदै हो। एक हिसाबले हेर्दाखेरि सप्लाई बजारमा कम हुनेछ, सप्लाई कम हुने कम्पनीहरू नै बजारमा उड्ने भएको कारणले गर्दा एक हिसाबले राम्रो पक्ष त्यही नै हो। अहिले सोनापुर सिमेन्ट तपाईँले घाटामा पर्यो, घाटा भयो, नाफै भएन भनेर मलाई भनिराख्नुहुन्थ्यो। अब तपाईँलाई बेच्नु भयो भने डबल नाफा त आयो नि त। तपाईँले भन्नुहुन्छ यो घाटै हुँदैन, भरेर बेकार भयो भनेर कतिपय अवस्थामा तपाईँले त्यो भने पनि अब बेच्दा त डबल आयो भने पछाडि घाटा हुन्छ भन्ने चाहिँ अहिलेको अवस्थामा छैन। किन भन्दा अहिले बजार बढ्दो अवस्थामा रहेको छ र घट्दो अवस्थामा बेरिस बजारमा चाहिँ अब अलिकति घाटा पनि हुने अवस्था हुन्छ। 100मा नै प्रति किता हाइटो हामीले भर्दाखेरि पनि प्रति किता 50 हाराहारी आउँथ्यो त्यो बेला। अब त्यति बेला बेरिस बजार थियो, त्यो अवस्थामा चाहिँ आइपिओमा पनि घाटा हुने अवस्था हुनसक्छ। तर बुल बजारमा चाहिँ जहिले पनि नाफा हुने गर्छ र बुलमा तपाईँले आइपिओ खोजेर भए नि भर्दा हुन्छ मेरो विचारमा, पैसा नभए। तपाईँको आफ्नो विचार हो, फेरि भर्ने नभर्ने, यो मैले एउटा जानकारीमूलक भिडियो नै तपाईँलाई दिएको हो। तपाईँको केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ भने आगामी दिनमा पनि म अवश्य पनि उपस्थित हुनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।